हाम्रो देश नेपाल यही सम्भावनाको आधारशिला श्रम, रोजगार तथा सामाजिक सुरक्षा र यिनै आधारशिलाको एउटा नयाँ सोच र श्रमाधानका सात रङ अर्थात् इन्द्रेणीको संज्ञा दिई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा आयोजना गरिएको श्रमाधान रोजगार मेलामा आज हामी उपस्थित भएका छौँ। श्रमाधानको यो यात्रामा रोजगारीका विविध पक्षहरूलाई एउटै मालामा जोड्न मात्र होइन, स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाएर बेरोजगारी घटाउने र अवसर बढाउने उद्देश्यका साथ यही जेठ 17 गतेदेखि कोशी प्रदेशको राजधानी विराटनगरबाट सुरुवात भएको श्रमाधान रोजगार मेला आज र भोलि वागमती प्रदेशमा सम्पन्न भइरहेको छ र आज हामी सबै यसमा जोडिएका छौँ। नेपाल सरकार, निजी क्षेत्र र नेपाली जनताको सहकार्यमा हुन लागेको श्रमाधान रोजगार मेला सँगै वागमती प्रदेशको उद्घाटन समारोहमा समुपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दछु। म सुशीला पौडेल, स्वीकार्नुहोस् मेरो नमन। अबको केही समय यस उद्घाटन समारोहको उद्घोषकको भूमिकामा रहनेछु। आशा छ यहाँहरूको सहयोग अनि सद्भाव रहनेछ।
म एक घन्टापछि कार्यक्रम
अब भने म कार्यक्रममा हाम्रा विशिष्ट अतिथिज्यूहरूको स्वागतार्थ आसन ग्रहणको क्रम अघि बढाउने अनुमति चाहन्छु। सर्वप्रथम यस उद्घाटन समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि आदरणीय व्यक्तित्व ललितपुर महानगरपालिकाका नगर प्रमुख श्री चिरी बाबु महर्जनज्यूलाई विनम्रताका साथ मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री श्री सुमना श्रेष्ठज्यूलाई अत्यन्त विनम्रतापूर्वक मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई अत्यन्त कृतज्ञताका भावका साथ हामी स्वागत ज्ञापन गर्दछौँ। त्यसै गरी यस उद्घाटन समारोहका विशेष अतिथिज्यूहरूलाई म क्रमशः मञ्चमा आमन्त्रण गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा विशेष अतिथिज्यूहरू वागमती प्रदेशका माननीय श्रम, रोजगार तथा यातायात मन्त्री श्री लक्ष्मण लम्सालज्यू, त्यसै गरी काठमाडौँ महानगरपालिकाका नगर प्रमुख श्री बालेन्द्र शाहज्यू, हाम्रो विशेष अतिथिज्यूहरूलाई पुनः एकपटक स्वागत ज्ञापन गर्दै हाम्रो विशेष अतिथिज्यू आउने क्रम जारी नै छ। म पछि फेरि हाम्रो आतिथ्यता जोड्ने नै छु भन्ने हजुरहरूमा जानकारी गराउँदै हाम्रो विशेष अतिथिज्यूलाई पुनः एकपटक स्वागत ज्ञापन गर्दै म अतिथिको आसन ग्रहणका लागि आदरणीय अतिथिज्यूहरूलाई नाम वाचन गरेर मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जिल्ला समन्वय समिति ललितपुरका प्रमुख श्री ऋषिदेव फुयालज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि, आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म क्रमशः नाम वाचन गर्छु। उहाँहरूलाई म सोही अनुसार मञ्चमा आमन्त्रण गर्न चाहन्छु। युवा तथा खेलकुद मन्त्रालयका सचिव श्री सुमन राज अर्यालज्यू, कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रज्यू, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव श्री मुकुन्द प्रसाद निरौलाज्यू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव श्री डाक्टर दीपक काफ्लेज्यू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव श्री कृष्ण बहादुर राउतज्यू, त्यसै गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवज्यू श्री दिनेश घिमिरेज्यू, बागमती प्रदेशका प्रमुख सचिव श्री गोविन्द बहादुर कार्कीज्यू, कृपया उहाँहरूलाई मैले आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ महानगरपालिकाका उपप्रमुख श्री सुनिता डङ्गोलज्यू, ललितपुर महानगरपालिकाका उपप्रमुख श्री मञ्जली शाक्य बज्राचार्यज्यू, मञ्चमा कृपया उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पाटन संयुक्त क्याम्पसका प्रमुख तथा सहायक क्याम्पस प्रमुखज्यूहरूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिवज्यूहरू, प्रमुख जिल्ला अधिकारी श्री तुलसी बहादुर श्रेष्ठज्यू, उहाँलाई पनि मैले मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि, आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम रोजगार तथा यातायात मन्त्रालय बागमती प्रदेशका सचिव श्री बलराम निरौलाज्यू, ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री रेखा दास श्रेष्ठज्यू, प्रहरी वरिष्ठ उपरीक्षक श्री शेखर खनालज्यू, त्यसै गरी सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक श्री कविराज अधिकारीज्यू, नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष श्री उमेश सिंहज्यू, कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि, हाम्रो आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्तर्राष्ट्रिय श्रम सङ्गठन काठमाडौँका श्री तारा प्रसाद बखरियाज्यू, श्रीमान अध्यक्षज्यू नेपाल नगरपालिका सङ्घबाट, गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका श्रीमान अध्यक्षज्यू, त्यसै गरी प्रवासी नेपाली समन्वय समितिका श्रीमान अध्यक्षज्यू, नेपाल संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका श्रीमान अध्यक्षज्यू, नेपाल तालिम तथा रोजगार व्यवसायी महासङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, नेपाल होटेल सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, एफएनसिसिआई का उपाध्यक्षज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका श्रीमान अध्यक्षज्यू, नेपाल तालिम तथा रोजगार व्यवसायी महासङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, नेपाल होटल सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, घरेलु तथा साना उद्योग महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री सूर्यबहादुर कणेलज्यू, कृपया यहाँहरूलाई मञ्चमा आएर आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला स्थित कार्यालयका प्रमुख तथा कर्मचारीज्यूहरू, श्रमाधान रोजगार मेलाका सहआयोजक संस्थाका प्रतिनिधिज्यूहरू, सम्पूर्णमा म हाम्रो आतिथ्यतालाई ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विकास साझेदार संस्था तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, व्यावसायिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार तथा सञ्चारकर्मीज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित हाम्रा माननीय महानुभावहरू, रोजगारदाताहरू, विद्यार्थीहरू तथा यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै जोरदार तालीका साथ स्वागत ज्ञापन गर्न पनि म चाहन्छु।
सकिएको छ। हाम्रो अतिथिज्यूहरूको आगमनसँगै आसन ग्रहण गर्ने क्रम जोड्दै जानेछु भन्ने कुरा म यहाँहरूमाझ अवगत गराउन चाहन्छु र यहाँहरूमा सो कुरा जानकारी गराउँदै श्रमाधान रोजगार मेलाको राष्ट्रिय अभियानमा जुटेको यो समयमा रोजगारी दिने र रोजगारी लिने बीच प्रभावकारी रूपमा ब्रिजको काम हुनेछ, रोजगारदाता र श्रमिक दुवैमा खुसी छाउनेछ भन्ने सकारात्मक अपेक्षा आजको यस कार्यक्रमले लिएको छ। अबको कार्यक्रम राष्ट्रिय गान प्रस्तुत गर्ने रहेको छ। भावका शब्दहरू राखेर मन्तव्यसहित यस कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुनका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव श्री गोविन्द प्रसाद रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस श्रमादान उद्घाटन समारोहका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत आजको यस श्रमादान मेलामा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, सर्वप्रथम हाम्रो श्रमादान मेलाको सुरुवात हामीले कोशी प्रदेशको विराटनगरबाट गरेका थियौँ र 7वटा प्रदेशमा श्रमादान रोजगार मेलाको सफलतापूर्वक सम्पन्न भइसकेको अवस्था छ र हामीले सातौँ प्रदेशको रूपमा वागमती प्रदेशको ललितपुरमा हामीले अहिलेको लागि यो श्रमादान रोजगार मेलाको अन्तिम कार्यक्रमको आयोजना गरेका छौँ र यो कार्यक्रममा उपस्थितिको लागि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रमादान श्रमको सम्मान राष्ट्रिय अभियान भन्ने हाम्रो अभियानलाई सार्थक बनाउने सन्दर्भमा कसरी सरकारी र निजी क्षेत्रहरूको बिचको साझेदारीलाई प्रवर्धन गरेर लैजान सकिन्छ, रोजगारीका अवसरहरू के के हुन सक्छन्, ती रोजगारीका अवसरहरूसँग रोजगारीको खोजीमा रहेका व्यक्तिहरू र रोजगारदाताहरूलाई जोड्न सकिन्छ र यसरी जोड्ने सन्दर्भमा मन्त्रालयले कसरी सहजीकरण गर्न सक्छ भन्ने कुरालाई मध्यनजर राखेर त्यही उद्देश्यका साथ हामीले सातैवटा प्रदेशमा यो कार्यक्रमको आयोजना गरेका थियौँ। यद्यपि मन्त्रालयले यो कार्यक्रमको सुरुवात पहिलो पटक गरेको हो, जसमा निजी क्षेत्रको उल्लेख्य रूपमा सहयोग र साथ पायौँ हामीले। विभिन्न स्थानीय तहको सरकारहरूले पनि सक्रिय किसिमले हामीलाई सहयोग गर्नुभयो र हाम्रो पहिलो प्रयास नै धेरै हदसम्म सफल भयो भन्ने हामीले विश्वास लिएका छौँ र यसलाई निरन्तरता दिने सन्दर्भमा आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा पनि हामीले श्रमादान रोजगार मेलाको कार्यक्रमलाई निरन्तरता दिएका छौँ र सातैवटा प्रदेशमा गरेको कार्यक्रमबाट हामीले सिकेका कुराहरू, हाम्रा अनुभवहरू, कार्यक्रम सञ्चालनको सन्दर्भमा देखिएका त्रुटि समस्याका विषयहरू, यो सबैको विश्लेषण पश्चात आगामी वर्षमा अझै बृहत किसिमले यस्ता खालका कार्यक्रमहरू मन्त्रालयले आयोजना गर्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यो कार्यक्रममा हाम्रो अपेक्षा के छ भने बढीभन्दा बढी सहभागी हुनुहोस्। रोजगारीसँग जोडिएका केही विषयवस्तुहरू छन्, जिज्ञासाहरू छन्, समस्याहरू छन् अथवा यो विषयमा अलिकति स्पष्ट भए हुन्थ्यो भन्ने खालका यहाँका केही सोचाइहरू छन् अथवा रोजगार मेलाप्रतिको सकारात्मक नकारात्मक जे भए पनि यहाँको धारणाहरू छ भने कृपया खुलस्त किसिमले राखिदिनुहोस्, जसले गर्दा मन्त्रालयले आगामी दिनमा सञ्चालन गर्ने कार्यक्रमको सन्दर्भमा पनि हामीलाई मार्गदर्शन हुन्छ र हामीले सुधार गर्ने विषयहरूलाई पनि आगामी दिनहरूमा क्रमशः सुधार गर्दै लैजान्छौँ भन्दै यहाँहरूको बढीभन्दा बढी सहभागिताको लागि मैले हार्दिक अनुरोध गरेँ। र अन्त्यमा व्यस्त समयका बावजुद पनि माननीय मन्त्रीज्यूको संसदको कार्यक्रमले मैले अत्यन्त व्यस्त देखिरहेको छु। यस्तो व्यस्त समयका बावजुद पनि यो कार्यक्रममा उपस्थित हुनुभएकोमा आजका कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण आदरणीय महानुभावहरू लगायत उपस्थित यहाँहरू सबैलाई पुनः मेरो तर्फबाट र मन्त्रालयको तर्फबाट हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद व्यक्त गर्न चाहन्छु आदरणीय सहसचिवज्यू। उहाँले आफ्ना स्वागत भावका शब्दहरूसहित आजको यस श्रमाधान रोजगार मेला वागमती प्रदेशमा भएको कार्यक्रमको बारेमा प्रकाश पारेर यहाँबाट गइसक्नु भएको छ। अब भने मैले अघि जानकारी गराएको थिएँ, तर मैले एकछिन हजुरहरूलाई क्षमा गर्न चाहेँ, किनभने हजुरको जुन तयारी अवस्थामा रहन भने हाम्रो समुद्घाटन कार्यक्रम पश्चात मात्र हजुरको नृत्य कार्यक्रम राख्ने हामीले राख्नुपर्ने अवस्था आयो, किनभने हाम्रो प्रमुख अतिथिज्यूको अत्यन्त व्यस्त सेड्युलका बावजुद पनि यस कार्यक्रममा।
यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई उहाँको सो व्यस्त समयमा पनि श्रमाधान रोजगार मेलाको जुन महत्त्व मानेर उहाँ यहाँ उपस्थित हुनुभएको त्योमै हामी गर्व गर्न सक्छौँ। अब म ढिलो नगरिकन आज वागमती प्रदेश श्रमाधान रोजगार मेलाको उद्घाटन समारोहको समुद्घाटन कार्यक्रमलाई सुरु गर्न चाहे। आदरणीय महानुभावहरू, यहाँहरूलाई विदितै छ आजको यस उद्घाटन समारोहको प्रमुख अतिथि हामी माझ हुनुहुन्छ। जुन गर्वको कुरा छ, आजको प्रमुख अतिथि जो माननीय शिक्षा मन्त्री, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री सुमना श्रेष्ठज्यूलाई मञ्च अगाडि गमलामा रोपिएको बिरुवामा पानी हालेर यस कार्यक्रम उद्घाटन सत्रको समुद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णले जोरदार तालीका साथ उहाँलाई साथ दिनुहुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। हार्दिक धन्यवाद। आजको यस उद्घाटन सत्रको समुद्घाटन भइसकेको म यहाँहरूमा जानकारी गराउन चाहन्छु। अब भने म हाम्रो कुमारी नृत्य एकैछिन मैले रोक्न चाहेँ, कृपया मलाई क्षमा गरिदिनु होला। समयको बावजुद मैले यसरी बोल्नु पर्यो। मैले हाम्रो प्रमुख अतिथि ज्यूलाई समय उहाँको व्यस्त सेड्युलको मैले महत्त्व बुझ्नु जरुरी भएको हुँदा र आजको यस कार्यक्रमलाई मन्तव्यबाट अगाडि बढाउनु पर्ने अवस्था चाहिँ हाम्रो अलिकति पछाडिको सेड्युलमा थियो र सेड्युलमा उहाँलाई म उहाँको व्यस्त समय हुँदाखेरि मैले अहिले नै उहाँका यस मेलाको जुन चाहिँ विशेषतासहित आफ्नो मन्तव्य जोडिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया मैले केही भुल गरेको भए माफी पनि गर्नुहोला है।
सम्पूर्णमा नमस्कार। विशिष्ट व्यक्तित्वहरू सम्पूर्णमा मैले नमस्कार गर्न चाहेँ। यो खास पार्लियामेन्टको बजेट डिस्कसन हुन लाग्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको, र जबसम्म त्यहाँ त्यही रेस्पेक्टिभ मन्त्री हुँदैन त्यो छलफलै अगाडि नचल्ने भएकोले मलाई चाहिँ नि पार्लियामेन्ट पुग्नै पर्ने परिस्थिति आइपऱ्यो। यो खास कन्भर्सेसन मन्डे 2 दिन अगाडि हुनुपर्ने, रिस्केड्युलिङ भएर आज भएको छ। मैले एउटा कुरा चाहिँ भन्नुपर्छ, यो लिस्ट अफ आसन ग्रहण गर्दै गर्दाखेरि मलाई एकचोटि चाहिँ नि त्यहाँ स्टेजमा बढी मान्छे त्यहाँको मान्छे हुन्छ जस्तो पनि लाग्थ्यो। मेबी अब हामीले हाम्रो यो प्रोग्राम सञ्चालनको स्टाइल मोडालिटी पनि अलिअलि चेन्ज गर्नुपर्छ होला। So we don't take up lot of precious time. आजको दिन is about students, आजको दिन is about हाम्रो श्रमिकहरू, आजको दिन is about our private sector, जसले चाहिँ नि यहाँ रोजगारीको लागि मेरो क्षेत्रमा कस्तो खालको कतिवटा कस्तो खालको रोजगारी सृजना हुन्छ, यसको लागि चाहिने सिपहरू के के हो, यसको लागि चाहिने क्वालिफिकेसन्सहरू के के हो भनेर यो म्याच मेकिङ प्रोसेसको सुरुवाती चरण हो। यसमा रोजगार ब्याङ्क पनि छ। यो प्रोग्रामको लागि चाहिँ नि म श्रम मन्त्रालयलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो एकदम एकदम चाहिने नै कुरा हो र यही कुरालाई चाहिँ नि अब हामीले स्कुल र युनिभर्सिटिजहरूमा पनि लग्ने हामीले कोसिस गर्दैछौँ। यसपालिको बजेटमा हामीले करियर काउन्सिलिङको पाइलटिङबाट सुरु गर्न लाग्छौँ र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट पनि करियरका कुरा भनेर विभिन्न क्षेत्रका मान्छेहरूले त्यो पर्टिकुलर करियरमा त्यहाँसम्म पुग्नको लागि के पढ्नुभयो, के गर्नुभयो, कतै गएर अप्रेन्टिससिप गर्नुभयो, कुन मोडालिटीबाट चाहिँ नि त्यो पर्टिकुलर क्षेत्रसम्म पुग्नुभयो, त्यो पर्टिकुलर रोलसम्म पुग्नुभयो भनेर हामीले कुराकानी चलाएका थियौँ। त्यही सिलसिलामा हाम्रो हाथीचुज्यू पनि उहाँले पनि एक्सप्लेन गर्नुभएको छ। उहाँ यहीँ हुनुहुन्छ, ट्राफिक प्रहरी हुँदै अहिले ललितपुर महानगरको प्रहरीको प्रमुख भएर यहाँ हुनुहुन्छ। भन्नाले त्यो पनि एउटा रोजगारै हो। र मैले चाहिँ नि आज हामी प्राइभेट सेक्टरसँग जोड्दै गर्दाखेरि एउटा एकदम essential part which is public service, bureaucracy, police, army, AFP, यो सबैमा पनि हामीलाई एकदमै अब्बल मान्छेहरू चाहिन्छ। तपाईँ कुनै गभर्मेन्ट अफिसमा जानुहुन्छ, त्यहाँ कस्तो सर्भिस पाउँछ, त्यो यस्तै खालको को मान्छेले चाहिँ नि त्यहाँ जान रुचाउँछ त्यसले पनि डिटर्मिन गर्छ। त्यसैले मैले एउटा रिक्वेस्ट चाहिँ नि हजुरहरूलाई यो पब्लिक सर्भिस, गभर्मेन्ट सर्भिसलाई पनि कन्सिडर गरिदिनु होला। यसमा हामीले जति अब्बल मान्छे ल्याउन सक्छौँ त्यति हामी इनोभेटिभ भएर त्यति नै हामीले जनताको कहाँ समस्या छ त्यसलाई कसरी ट्याकल गर्न सकिन्छ भनेर त्यहाँबाट पनि सोल्युसन्स आउँछ होला।
आजको कार्यक्रमको लागि म यहाँहरू सबैजनालाई धेरै शुभकामना दिन चाहन्छु र एउटा एक्सपेक्टेसन्स चाहिँ नि हजुरहरूले यो रोजगार ब्याङ्कमा साइन अप गरिदिनु होला रोजगारी खोजिराख्ने साथीहरूले, र आफू नजिकैको यदि तपाईँले कुनै तहको लेभल पार गरिसक्नुभयो, तपाईँलाई सिभी लेख्न पनि यहाँ वर्कसप्सहरू छ, त्यो सिभी लेख्न, रेज्युमे लेख्न जतिवटा विभिन्न मान्छेहरूले त्यो रेज्युमेमा फिडब्याक दिन्छ त्यति नै इम्प्रुभ हुँदै परिष्कृत हुँदै जान्छ। त्यसकारण हजुरहरूले आफू नजिकैको दाइ भाइ दिदीबहिनीहरू भाइ बहिनीहरूलाई गाइड गरिदिन सक्नुहुन्छ भने यो त्यो मोडालिटीमा पनि लगिदिनु होला। यहाँहरूलाई मैले अनुरोध पनि गरेँ। र यो यस्तो महत्त्वपूर्ण यो तिनवटा मन्त्रालय अथवा चारवटा मन्त्रालय भन्छु, यो उद्योग, शिक्षा विज्ञान प्रविधि र श्रम मन्त्रालय र अरू जति पनि मन्त्रालय जसबाट टेक्निकल र भोकेसनल एजुकेसन चलाइन्छ त्यो मन्त्रालयहरूले जति कोअर्डिनेसनमा, हामी कोअर्डिनेसनमा काम गर्दै पनि छौँ, यसलाई इम्प्रुभ पनि गर्दै जाँदैछौँ। कोअर्डिनेसनमा जति हामी काम गर्छौँ त्यति नै हाम्रा रोजगार खोज्ने साथीहरूको लागि हर्डल्सहरू कम गर्ने, प्रोसेस सजिलो बनाइदिने र कोही चाहिँ नि होइन म रोजगारीमा होइन म उद्यमी बन्न चाहन्छु भने त्यसको लागि पनि प्रोसेस सिम्प्लिफाई गरेर एउटा कुरा चाहिँ नि उद्यमीलाई चाहिने एउटा तपाईँको क्यापिटल होला, अर्को चाहिँ स्किल चाहिँ होला, अर्को चाहिँ नि बेसिक मार्केटको सिचुएसन के छ त्यो पनि चाहिन्छ। त्यो कुरामा कसरी सिङ्कअप गर्ने भनेर पनि हामी कुराकानी गर्दैछौँ। र यति भन्दै म चाहिँ यहाँहरूबाट बिदा पनि हुन्छु, म पार्लियामेन्ट जानु छ। र यो गजब कार्यक्रम चलाइदिनु भएकोमा र यसमा आएर यसको इम्पोर्टेन्सलाई हाइलाइट गरिदिनु भएकोमा सबैजनालाई धन्यवाद पनि भन्न चाहन्छु। नमस्कार, thank you.
हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। माननीय मन्त्रीज्यू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूले आफ्ना मन्तव्य दिएर हामीबाट बिदा हुनुभएको छ। उहाँको यस सागर्भित विचार र शुभेच्छित शब्दहरूप्रति हामी सम्पूर्णले हार्दिक आभार व्यक्त गर्दछौँ। अब भने म हाम्रो स्वागत स्वरूप नै हाम्रो कुमारी नृत्यको कार्यक्रम रहेको छ। कुमारी।
हे आमा। गाउँ बस्ती दिनदिनै खाली हुन थाले, सन्तानको सताउन छाडे आमा बाले। गाउँ बस्ती दिनदिनै खाली हुन थाले, सन्तानको सताउन छाडे आमा बाले। हे दिदी के हुने हो यस्तै चाल रहे, के हुन्न सोधे सबै यति दुःख गरे। हे दिदी
खै अहिले सुन्नु न, पहिला सुन्नु हजुरले तपाईँको फर्म भरेर अनि तपाईँलाई अब अहिले इन्टरभ्यूमा बोलाउँछ नि, त्योभन्दा एक दिन अगाडि मलाई मेरो यो दिन इन्टरभ्यू छ भनेर मेरो वाट्सएपमा तपाईँको नाम, पासपोर्ट नम्बर, नम्बर अनि लोकेसन भनिदिनु पऱ्यो।
कहाँ गयो ममता साथी सङ्गीको, बालबच्चा दाजुभाइ नाता आफन्तको।
त्यो भएपछि म चाहिँ सबै लाइनमा है।
कहाँ गयो ममता साथी सन्देलीको, बालबच्चा दाजुभाइ नाता आफन्तको। हे आमा बिछोडिँदा मन कति रुन्छ, ज्यान पिर्छ पिर्दैन के पो भर हुन्छ। हे आमा।
ट्याक्कै त्यहाँ अब तपाईँहरूलाई मैले भनिदिने भनेको तपाईँहरूको लास्ट स्टेजमा पुग्छ नि, सबै कुरा क्लियर परिहाल्छ। त्यति बेला मैले भन्न सक्छु, अगाडि नै भन्यो भने त्यो अर्थै हुँदैन, फोन फेल भइहाल्छ। इन्टरभ्यू हुनुभन्दा एक दिन अगाडि अनि हाम्रो कुरा इन्टरभ्यूसम्म यो मर्नु अगाडि
तिन तिन लाख दिनमा आउँछ काठमाडौँमा, दाजुभाइ मर्दैछन् अरब तातो घाममा।
त्यही त, त्यो तपाईँलाई नै त्यो लाग्ने, मान्छेलाई त्यो लाग्ने। ल।
तिन तिन लाख दिनमा आउँछ काठमाडौँमा, दाजुभाइ मर्दैछन् अरब तातो घाममा। हे दाजु भर हुन्न है पराई विदेशको, आऊ बसौँ विकास गरौँ आफ्नै स्वदेश। हे आमा मिठो खाने राम्रो लाउने आशले, विदेश जान थाले झन् झन् हाम्रा गाउँले। हे आमा। दलालको छ्यापछ्याप्ती गाउँ बस्ती टोलमा फसाउँछ नि नानी आफन्तको नाउँमा। दलालको छ्यापछ्याप्ती गाउँ बस्ती टोलमा फसाउँछ नि नानी आफन्तको नाउँमा। हे दाजु होसियार है दलाल एजेन्टदेखि, फसाउँछन् यिनीहरूले आफन्तै नभनी। हे आमा मिठो खाने राम्रो लाउने आशले, विदेश जान थाले झन् झन् हाम्रा गाउँले। हे आमा।
उहाँहरूको यो साङ्गीतिक प्रस्तुतिलाई जोरदार तालीले उहाँहरूलाई बिदा गर्न चाहन्छु। र सामी सुरक्षित आप्रवासन सामी कार्यक्रम जुन छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने जुन हामीले अहिले भर्खरै मन छुने गीत सुनेका थियौँ, जुन साङ्गीतिक प्रस्तुति, यस गन्धर्व गीतको संयोजन सामी कार्यक्रमबाट भएको छ।
धन्यवाद उज्जवलिका बहिनी। कार्यक्रमका अध्यक्ष ललितपुर महानगरपालिकाका प्रमुख चिरुबाबु महर्जनज्यू, कार्यक्रमका प्रमुख अतिथि हामीबीच बिदा हुन सक्नुभएका छन्। विशेष अतिथि वागमती प्रदेशका श्रम रोजगार मन्त्री विशेष अतिथिको रूपमा अन्य अतिथिगणहरू, नेपाल घरेलु तथा साना उद्योग महासङ्घका वरिष्ठ उपाध्यक्ष उपाध्यक्षज्यूहरू, नेपाल सरकारका विभिन्न विशिष्ट तहका महानुभाव कर्मचारी साथीहरू र यो श्रमाधान मेला नामबाट नै श्रमाधान भनेर भनिएको छ, यो मेलामा आउनुभएका तपाईँ सम्पूर्ण महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, मलाई लाग्छ सबैभन्दा राम्रो पत्रकार साथीहरूले आज यसलाई बढी महत्त्वका साथ हेर्नु भएको छ। सबैभन्दा पहिले म पत्रकार साथीहरूलाई बढीभन्दा बढी धन्यवाद दिन चाहन्छु।
यस्तो यहाँ तपाईँको विज्ञान भाइको नम्बर दिनुभयो, विज्ञान यहाँ बस्नुहुन्छ, म अब एकछिनमा निस्किने हो अहिले।
देशकै यो विकराल स्थितिमा एकातिर देशबाट दैनिक रूपमा 1500 देखि 4000 मान्छेसम्म विदेश गइरहेको अवस्थामा यसलाई पक्कै पनि उहाँहरूले पनि मध्यनजर गर्नुभएको छ र उहाँहरूले तेस्रो आँखा, पत्रकारलाई तेस्रो आँखा भन्ने गरेको हुनाले मैले पत्रकार साथीहरूलाई आफ्नो कलम त्यसै हिसाबले चलाइदिनु भएको र भोलिको दिनमा पनि चलाइदिनुहुन्छ भन्ने विश्वास लिएको छु।
विज्ञानजीको नम्बर दिएर विज्ञानजीलाई त्यो नेटवर्क लगाइदियो भने सहिलो हुन्छ, अफिस गएको भनेर है। विज्ञानजीलाई भनेर विज्ञानजीलाई त्यो गेस्ट रुमलाई रेस्पोन्स गर भन्नु, यहाँको मात्र गर्नु भन्नु।
हामी सबभन्दा पहिले श्रम मन्त्रालयलाई म धन्यवाद दिन चाहन्छु। देशकै मुटुमा रहेको यो वागमती प्रदेशको यो श्रमाधान मेलाको संयोजन गर्ने जिम्मा नेपाल घरेलु तथा साना उद्योग महासङ्घलाई दिएकोमा मन्त्रालयलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र धन्यवाद यो मानेमा पनि दिन चाहन्छु कि यो देशकै मुटुको रूपमा काठमाडौँ, भक्तपुर, ललितपुर, यो काठमाडौँ भ्यालीलाई मेयरहरूको पनि मेयर प्रमुख जसले आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुनुहुन्छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँलाई पनि आभार व्यक्त गर्न चाहन्छु। यो अहिले यो यस्तो 30 देखि 35 डिग्री सेल्सियसको जुन अहिले अवस्थामा मान्छेको उत्सुकतालाई ध्यानमा राखेर जुन युवा भाइ बहिनीहरू पनि आउनुभएको छ, यो मेलालाई कसरी, यो मेलाको उद्देश्य के छ र यस मेलाको बारेमा के के भन्नुहुन्छ साथीहरूले। हुन त हाम्रा प्रमुख अतिथि जानुभयो, धेरै कुराहरू उहाँले सुन्नुपर्ने थियो, तर उहाँको बाध्यताको कारण उहाँ जानुभएको छ। हाम्रो अवस्था कस्तो छ म अलिकता यहाँहरूको बिचमा राख्न चाहन्छु। हामीले यो मेला गर्नुको मूल उद्देश्य के छ भने बेरोजगारीलाई अलिकति कम गर्ने, दैनिक रूपमा विदेश गइरहेका भाइ बहिनीहरूलाई, युवा जनशक्तिलाई देशमै रोक्ने भन्ने हाम्रो उद्देश्य रहेको छ। र यसलाई नेपाल घरेलु तथा साना उद्योग महासङ्घले आजभन्दा 10 वर्ष पहिलेदेखि नै आइएलओको सहयोगमा अन्तर्राष्ट्रिय श्रम सङ्गठनका लागि उहाँहरूले जुन सहयोग गर्नुभएको छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घलाई, हामीले 10वटा मेला पहिले पनि गरिसकेका छौँ र त्यसबाट प्राप्त उपलब्धिबाट हामीले एउटा राम्रो पाठ सिकेका थियौँ र आज नेपाल सरकारले पनि त्यसलाई अङ्गीकार गरेकोमा नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। बेरोजगारीमा कम ल्याउने र गरिबी घटाउन सहयोग पुर्याउनेले वैदेशिक रोजगारलाई वैकल्पिक माध्यमको रूपमा लिइएको पनि यो देशको लागि शुभ सङ्केत होइन। हामीले दैनिक रूपमा जुन अन्तर्राष्ट्रिय एयरपोर्टमा जुन हामीले हेर्दैछौँ र त्यसबाट प्राप्त रेमिटान्स आज बिहान मात्रै हामीले समाचार सुन्दै थियौँ, नेपाल राष्ट्र ब्याङ्कबाट आफ्नो उहाँहरूको जुन त्रैमासिक मतलब उहाँहरूको मतलब समीक्षा प्रस्तुत गर्दाखेरि डरलाग्दो स्थिति के छ भने एकातर्फ उहाँहरूले अहिलेको वर्तमान परिस्थितिमा 19 खरब 42 अर्बको सञ्चित भनेर मतलब भन्नुभएको छ र त्यो कहाँबाट आएको छ भन्ने कुरा यहाँहरूलाई पनि थाहा होला। वैदेशिक रेमिट्यान्सबाट वैदेशिक रोजगारीमा गएका साथीहरूको प्राप्त रकमबाट, रेमिटान्सबाट मतलब यो डाटा प्रस्तुत गर्नुभएको छ।
उता चुचुकतिर भेटौँ कि मेरै अफिसतिर भेटौँ?
एकातर्फ युवा जनशक्तिहरू पलायन भइरहेको अवस्थामा अर्कोतर्फ हामी त्यो वैदेशिक रोजगारीमा गएका दाजुभाइ दिदीबहिनीहरूबाट प्राप्त रेमिटान्सबाट हामीले 12 महिनासम्म धान्ने हाम्रो क्षमता छ भन्ने राष्ट्र ब्याङ्कको डाटा छ।
कि मेरै अफिसमा आउनुहुन्छ त? यो साई औषधि पुस्तकको भवन, त्यो पार्क कभर छ, हो त्यही भवनमा पहिला त्यो थियो नि सरकारी कार्यालय भएको, त्यही भवनको तेस्रो तल्लामा।
म भन्न चाहन्छु यो डाटा कति बेरसम्म हुन्छ, कति बेर यो कति टिकाउ होला भन्ने कुरालाई मध्यनजर गरेर पक्कै पनि यो आजको यो श्रमाधान मेलाको आयोजना गरिएको छ।
हजुर हो, गाडी छ हजुर, लगभग
मलाई लाग्छ अहिले विगतका 15 वर्षको डाटा यदि यसो हेर्ने हो भने 50,00,443 जना विश्वको 110 मुलुकमा हाम्रा रोजगारीको रूपमा हुनुहुन्छ।
हजुर। महादेव खण्डेरी होइन?
उहाँहरूले पठाउनु भएको यो रेमिटान्सबाट हामीले प्राप्त गरेको जुन अहिले राष्ट्र ब्याङ्कको डाटा छ त्यसलाई हामीले खुसी हुने अवस्था छैन।
ए ल, म यहाँबाट हिँड्ने बेला फोन गर्छु हजुरलाई। अँ
हामीसँग भोलिको दिनमा युवाको शून्यता अवस्था हुनेछ।
म यस
म यहाँलाई जानकारी गराउन चाहन्छु, नेपाल राष्ट्र ब्याङ्कले मात्र होइन, तथ्याङ्क विभागले दिएको डाटालाई पनि यसो मध्यनजर गरौँ भने त्यो डाटा अनुसार अहिले के छ भने
हस्, मलाई त्यो लोकेसन लेखिदिनु त यसमा ल।
विभिन्न देशहरूमा गएका युवा जनशक्तिहरू लगभग जुन 50,00,443 जना जुन छन् त्यसमध्ये 2,86,000 महिला दिदीबहिनीहरू हुनुहुन्छ र बाँकी चाहिँ युवा जनशक्ति छ। युवा जनशक्तिमा पनि कस्तो छ भने 74 लाख स्नातक जसले मास्टर डिग्री प्राप्त पास गरिसकेका छन्, 2,16,000 भनेको स्नातक पास गरेका छन् भने 4 लाखभन्दा बढी उच्च शिक्षा प्राप्त गरेका जनशक्तिहरू विदेशमा अहिले छन् र बाँकी चाहिँ एसएलसी पास गरेर वा सोसरका दाजुभाइ दिदीबहिनीहरू बाहिर गएका छन्। अध्यक्ष जनशक्तिको मैले कुरा गर्न चाहेन। हामी यो दक्ष जनशक्तिलाई नेपालमा नै टिकाउन सक्यौँ भने हाम्रो यो मेलाको उद्देश्य पूर्ति हुनेछ भन्ने मैले विश्वास लिएको छु। सर्वेक्षण गर्दाखेरि अहिलेको वर्तमान परिस्थितिमा हाम्रो अवस्था कस्तो छ त? हामीले युवा भाइ बहिनीहरूलाई देशमा रोक्ने कि नरोक्ने? रोक्नु पर्यो भने कुनै न कुनै माध्यम त दिनुपर्छ। आज यस मेलामा तपाईँले हेर्नुभएको होला, मलाई लाग्छ यदि हेर्न सक्नु भएको छैन भने यस पछाडि पनि पक्कै पनि म सबैभन्दा बढी युवा भाइ बहिनीहरूलाई र जो विदेश जानलाई पासपोर्ट बनाएर बस्नुभएको छ म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। विडम्बना कस्तो छ भने एसएलसी पास गर्ने बित्तिकै तुरुन्तका तुरुन्त पासपोर्ट बनाउने, आइएससी पास गर्ने बित्तिकै तुरुन्तका तुरुन्त पासपोर्ट बनाएर विदेशका मतलब हाम्रो लड्को लागेको मतलब जुन त्रिपुरेश्वरको जुन पासपोर्ट विभागमा हेर्न पाउँदाखेरि कतै कतै मन छुने गर्छ। खुसी खुसी रूपमा अघि हाम्रा दुईजना सारङ्गी वादकहरूले एकदमै मार्मिक कुरा भनेर जानुभएको छ। एयरपोर्टको विदाईदेखि लिएर फर्केर आउँदासम्मको अवस्था राम्ररी फर्केर आए त धेरै राम्रो, तर बाक्सामा बन्द भएको अवस्थामा हेर्दाखेरि पारिवारिक विचलनलाई हामीले के गर्न सक्छौँ? हामीले यस्तै किसिमका मेलाहरू आयोजना गरेर जति पनि स्टलहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, सबैले केही न केही हामीलाई रोजगार दिन्छौँ र रोजगार लिने मान्छेहरूलाई खोजी गरिरहेको छ। एकातर्फ म प्रदेश सरकारका पनि मन्त्री हुनुहुन्छ र यहाँ प्रतिनिधि सभाका पनि म मान्य मन्त्री जानुभयो, म उहाँहरूलाई भन्न चाहन्छु देशकै रोजगारीको रूपमा सबैभन्दा बढी रोजगारी नेपाल घरेलु तथा साना उद्योग महासङ्घको अध्यक्षको हैसियतले लघु घरेलु साना उद्योगले दिएको छ। 32 लाख मान्छेलाई रोजगारी दिइरहेको अवस्थामा तर हामीसँग जनशक्ति अहिले पनि अभाव छ। त्यो 32 लाख नेपाली जनशक्ति मात्र होइन, हामीले विदेशी जनशक्तिलाई पनि राख्नुपर्ने बाध्यता आएको छ र त्यो बाध्यतालाई कसरी कम गर्ने, विदेशी नागरिकलाई हामीले खुट्टा ढोग्नुभन्दा आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई मिठो वचनबाट राम्रो काम गराउन सक्यो भने यो लघु घरेलु साना उद्योगीहरूको जो समस्या छ त्यो समस्यालाई समाधान हुन्छ कि भन्ने आश हामीले लिएको छौँ। धेरै कुराहरू विदेश जाने क्रममा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले घरका जुन अवस्था छ, पारिवारिक विचलनदेखि लिएर महिला हिंसाका धेरै घटनाहरू तपाईँहरूको सामनेमा छ। मैले धेरै कुरा बोल्न चाहिनँ, यस्तो टन्टलापुर घाम छ, तपाईँहरूको जुन उद्देश्य छ त्यो उद्देश्यलाई परिपूर्ति होस्। यो मेला हामीले श्रम तथा रोजगार मन्त्रालयको समन्वयमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घको जुन अगुवाईमा हामीले अहिले आयोजना गरेको छौँ। यस मेलाबाट हामीले भाषणभन्दा तपाईँहरूले जुन यसमा आउनुभएको छ त्यो उद्देश्य प्राप्तिका लागि मञ्चमा हेरिरहनुभएका वागमती प्रदेश ललितपुर महानगरपालिकाको अध्यक्षतामा भइरहेको छ र नेपाल सरकार तीनवटा मन्त्रालय अघि नै प्रमुख अतिथिजीले भनेर जानुभएको छ। कुन सेक्टरबाट के मद्दत चाहिन्छ तपाईँहरूलाई त्यसको बारेमा पक्कै पनि सुझाव सङ्कलन गरी सुझाव दिनुहुन्छ भन्ने उद्देश्यका साथ आउनुहोला र हामी तपाईँहरूको सेवामा तत्पर हुनेछौँ। यी कुराहरू भन्दै भोलिका दिनमा यो दैनिक रूपमा जुन अन्तर्राष्ट्रिय हवाई अड्डामा जो जानुपर्ने यो कमसेकम जुन दिन नगएको 1500 मान्छे छ, त्यो 1500बाट कसरी हामी एकैचोटि रोक्न त सक्दैनौँ, तर हामी प्रयास गर्छौँ त्यसलाई दिन प्रतिदिन त्यसको जो डाटा छ त्यसलाई कम होस् र त्यो कम गराउनुमा हामी सबै मञ्चमा बस्नुभएका मात्रै होइन, तपाईँ सम्पूर्ण महानुभावहरूको यसमा सहयोगको अपेक्षा राख्ददै म बिदा हुन चाहन्छु। हस् त, जय उद्योग, जय उद्योगी। धन्यवाद।
कार्यक्रम सञ्चालकज्यूलाई वागमती प्रदेश श्रमाधान रोजगार मेला 2081 वागमती प्रदेश स्तरीय उद्घाटन समारोहका सभापति, ललितपुर महानगरका प्रमुख, कार्यक्रमका सभापति चिरीबाबु महर्जनज्यू, मञ्चमा आसीन नेपाल घरेलु साना उद्योग महासङ्घका अध्यक्ष, मन्त्रालयका सचिव, सहसचिव, ललितपुर उपमहानगरका उपप्रमुख लगायत यो कार्यक्रमलाई सफल बनाउन सक्रिय सहभागिता जनाउन, यो कार्यक्रमको महत्त्वलाई बुझेर यहाँ सहभागी भइरहनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू सबैलाई मेरो तर्फबाट र हाम्रो वागमती प्रदेश सरकारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। गर्मी छ, समय व्यतीत भइसकेको छ, मैले धेरै लामो कुरा गर्नु छैन। सबैभन्दा पहिला यो रोजगार मेला समाधान भनेर राखिएको छ। यो मेलाको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मैले बुझेसम्म यो सातै प्रदेशमा यो अन्तिम आज यहाँ कार्यक्रम हुँदैछ। एक नम्बर प्रदेशदेखि विभिन्न प्रदेशमा वागमती प्रदेशमा आएर आज कार्यक्रम हुन गइरहेको छ। मूलभूतमा श्रम रोजगार श्रम मन्त्रालय, श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयको संयोजनमा सम्पूर्ण प्रदेशहरू सहितको सहकार्यमा, स्थानीय तहको सहकार्यमा यो मेलाको आयोजना गरिएको छ। यसको उद्देश्यको बारेमा धेरै चर्चा भइसकेको छ। यो कार्यक्रम जुन हिसाबले राख्न खोजिएको छ, जुन अभियानको रूपमा यसलाई सञ्चालन गर्न खोजिएको छ, यसो हेर्दै गर्दाखेरि अहिले सुरु सुरुमा हेर्दै गर्दाखेरि यो कार्यक्रमको त्यति धेरै हामीले सोचे जस्तो उपलब्धि हासिल नभएको पनि लाग्न सक्छ, तर यो कार्यक्रम निकै महत्त्वपूर्ण छ। अहिले यो कार्यक्रमले दुई तिनवटा काम गर्न खोजेको छ। एउटा रोजगारदाता र एउटा रोजगार चाहने मान्छे बीचको जमघट भेटाइदिने काम, एउटै मात्र कुरा त्यो हो। दोस्रो, नेपालमा बेरोजगारीहरूको सङ्ख्या बढेको हुनाले, रोजगार प्राप्त नभएको हुनाले हाम्रा नौजवान युवा युवतीहरू, हाम्रा साथीहरू, दाजुभाइहरू यो मुलुकमा केही पनि हुन सक्दैन, त्यस कारणले गर्दाखेरि यो देशमा बस्न सकिँदैन भन्ने मनोविज्ञानलाई बदल्नका लागि यो कार्यक्रम महत्त्वपूर्ण हुनेछ। र तेस्रो कुरा, यो कार्यक्रमको महत्त्व के हुनेछ भने म तपाईँहरू सबैलाई यहाँ आउनुभएकाहरूलाई भन्न चाहन्छु, रोजगारदातालाई चाहिएको मान्छे के कस्तो हो, र रोजगारी खोज्ने मान्छेले आफूले खोजेको रोजगारी कस्तो हो? मैले देख्छु धेरै ठाउँमा हाम्रो समस्या यही छ। कुनै पनि साना उद्योगको एउटा कम्पनीले, कारखानाले आफूलाई चाहेको मेन पावर खोजेको पाइरहेको छैन, तर हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यो काम गर्न सक्ने काबिलता प्रदर्शन गर्न सकिरहनु भएको छैन, त्यो पनि समस्या छ। म एउटै उदाहरण दिन्छु। काठमाडौँका धेरै गाडी बनाउने मर्मत गर्ने ठाउँमा तपाईँहरू हेर्नुहोस्, हाम्रा देशका दाजुभाइ युवाहरू कति त्यहाँ काम गरिरहेका छन्, अरू धेरै ठाउँमा जानु पर्दैन।
अगाडि छु, यो मञ्चको अगाडि। म यहाँ मन्त्रीको भागेर।
काठमाडौँमा तपाईँ मोटरसाइकल चढ्नुहुन्छ, गाडी चढ्नुहुन्छ, बनाउन जानुहुन्छ, त्यो अटो मेकानिक्स क्षेत्रमा हाम्रा दाजुभाइ दिदी, हाम्रा दाजुभाइ युवाहरू यो देशमा काम गरिरहेका मान्छे कति प्रतिशत काम गर्छन् तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ। स्कुटर चढ्नुहुन्छ होला, बनाउन जाँदा देख्नुहुन्छ, गाडी चढ्नुहुन्छ, बनाउन जाँदा देख्नुहुन्छ, ठुलो गाडी चढ्नुहुन्छ, त्यो पनि बनाउँदा जाँदा देख्नुहुन्छ। यहाँका युवाहरू त्यो काम गरिरहेका छैनन्। हामीले उहाँहरूलाई यो काम लाउन सकिरहेका छैनौँ। यसको अर्थ मैले के भने यहाँ रोजगारदाता र रोजगार चाहियो भन्ने दुईटा पक्षको भेला भइरहेको, यसलाई मेला भन्नुहोस्, भेला भन्नुहोस्, भेटघाट भन्नुहोस्, जे जे नाम दिनुहोस्, हामीले खोजेको मेन पावर र मेन पावरले चाहेको कामको बिचको अन्तर सम्बन्ध ठिक ठाउँमा लानुपर्ने स्थिति छ। यस्ता मेलाहरूले मलाई लाग्छ हामी त्यो सुधारको बाटोमा जान सक्छौँ। व्यवसायीले चाहेको जस्तो अहिले हाम्रो साना उद्योगको हाम्रो उमेश सिंह सरले भने जस्तै 30 लाख मान्छेहरूलाई हामीले रोजगारी दिएका छौँ, तर पनि हामीलाई मान्छे पुगेको छैन। हाम्रो प्रदेश राजधानी हेटौडाको इन्डस्ट्रियल करिडोरमा ठ्याक्कै डाटा त म त्यसलाई नभनौँ, त्यहाँ मैले बुझेँ धेरै हिसाबले त्यहाँ धेरै उद्योग कल कारखाना छ। 20 देखि 30 हजार मान्छे चाहिँ हाम्रो छिमेकी राष्ट्रबाट उच्च तहको प्राविधिकहरू काम गर्न आउँछन्। नेपाली कामदार छैन, नेपाली श्रमिकहरू मजदुरहरू छैनन्। किन छैनन् भन्दाखेरि हामीले त्यो क्वालिटीको मान्छेहरू उत्पादन गर्न सकेनौँ। आज नगरपालिकाले तालिम दिन्छ, प्रदेश सरकारले तालिम दिन्छ, सङ्घीय सरकारले त अरबौँ रुपियाँ खर्च गरेर तालिम दिन्छ। एउटा मान्छेले 20वटा तालिम जानेको छ, काम चाहिँ एउटा पनि जानेको छैन। म भन्न चाहन्छु सबै स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकारले, मैले त सङ्घीय सरकारको मिटिङमा धेरै पटक भनेको पनि छु, म आज तपाईँहरूलाई पनि भन्छु, मेयर साहबलाई पनि म आग्रह गर्छु, यो तिनटै तहको कोअर्डिनेसनमा तालिम एउटा मान्छेलाई एउटै दिउँ। बजेट सक्नलाई दिएको तालिमले हामी हाम्रो मान्छेलाई क्वालिटीको मान्छे बनाउन सक्दैनौँ। आज यही समस्या छ। पैसा अरबौँ खर्च भएको छ, जहाँबाट भए पनि खर्च भएको छ, त्यो राज्यकै ढुकुटी हो। स्थानीय तहमा भए पनि, प्रदेशमा भए पनि, सङ्घमा भए पनि जब तालिमको एकरूपता हुँदैन, त्यही 20,000 कोरिडोरमा मान्छे छैनन्। मैले काठमाडौँका धेरै वर्कसपहरूमा तपाईँ हेर्नुहोस्, मैले एउटा उदाहरण दिएको, त्यहाँ हाम्रा दाजुभाइ दिदीबहिनी किन त्यो कालो लाग्छ भनेर। सबैभन्दा पैसा, सबैभन्दा ज्ञान त्यो क्षेत्रमा छ। हो, यो कुरा यस्ता मेलाहरूले हामी ती दाजुभाइ दिदीबहिनी युवाहरूलाई बुझाउन सक्नुपर्छ। त्यो भयो भने यो मेलाको सार्थकता हुनेछ। यो खालको बहस पनि यो प्यानल डिस्कसनमा होस्, म तपाईँहरूलाई भन्न चाहन्छु। आयोजक साथीहरूलाई म यो आग्रह गर्न चाहन्छु, उद्योगी व्यवसायीहरूले दक्ष जनशक्ति पाएन भने आफूले चाहेको प्रोडक्ट निकाल्न सक्दैन। त्यसकारणले उसले जहाँको भए।